अगाडि बन्द गर्न।
ल हेर्नु है त, अब यसरी आगो लाग्यो होइन त। अब आगो यसरी हाम्रो तपाईँ हाम्रो किचन कोठामा यसरी आगो लाग्यो भने हामी के गर्नु पर्छ? सबभन्दा पहिला यो आगो यति छोडेर भाग्न भयो त भएन।
मान्छे कतै त छ।
अनि आत्तिएर गएर निभाउन यसरी भयो त भएन नि त होइन। यो हाम्रो के भन्छ लेडिज मान्छेहरूको त कपाल लामो हुन्छ नि त। झ्याप्पै तपाईँहरू आगो लाग्यो भनेर जाँदाखेरि के हुन्छ त? पहिले सुरु केलाई टिप्नु सक्छ त? कपाललाई टिप्नु सक्छ। सबभन्दा पहिला के भन्नु, आफू नआत्तिने, बुझ्नुभयो त? तपाईँको घर किचनमा कतै आगो आत्तिनु भयो कि यसलाई सर्लक्क जानु पर्यो। यसरी कहिले पनि नजानु होला, किनकि आफ्नै शरीरमा आउनु सक्छ र लामो कपालहरू अथवा आमाहरूले चाहिँ पछ्यौराहरू बेर्नुहुन्छ नि त होइन, लाउनुहुन्छ नि, त्यसमा त्यसले टिप्न सक्छ। यतिकै जानु पऱ्यो, आफू अलिकति सेफ हुने, यसलाई यस्तो गरेर यसरी मारिदिनु, बुझ्नुभयो त? कमजोरी मार्न सकियो होइन त आगो।
यो चाहिँ पहिलो स्टेप भयो है। अब यस्तो कुराहरू देखेपछि हामीले सबभन्दा पहिला के गर्छौँ भने घरको मान्छेहरू देखेपछि त्यो घरबाट दौडेर सबभन्दा पहिला त्यो के कपडाको टालो झ्याम झ्याम हान्न थाल्छौँ। सबभन्दा पहिला त्यो गर्छौँ हामी आत्तिएर। त्यस्तो गर्ने होइन,
पाइप भएको त औँला राख्न मिलेन नि। पहिला पाइप
त्यो छ। अनि त्यो पाइप भएपछि रेगुलेटर थिचेर पनि फाल्न सकिन्छ, ग्यास त लाग्दैन ग्यास। अब अर्को कुरा भनेको यस सम्बन्धी अब ध्यान दिनुहोस् सबैजना, यता हेरौँ। अब हामीले ग्यास यसरी आगो लागिरहेको भइरहेको छ भने कहिले पनि त्यो बाटोबाट यसरी अगाडि गएर यसलाई त्यो निभाउन खोज्ने त्यो गर्ने गर्नु भएन। सबभन्दा पहिला आफू सेफ रहने, आफू सेफ रहेपछि मात्र अरूलाई हामी सेभ गर्न सक्छौँ। यसरी यसको पछाडिबाट आएर यसरी पछाडिबाट एउटा खुट्टालाई प्र्याक्टिस गर्ने, यो हातको टिपले, यो टपले, हातको यो टिपले चाहिँ यो नोजलको टपमा, यो यसको पाइपको टुप्पोमा चाहिँ च्याप्प यसरी बन्द गरिदियो भने जहाँबाट ग्यास पास हुन्छ, त्यो ग्यास पास चाहिँ रोक्न सक्यो भने ग्यासमा आगो बल्नु।
यहाँ दिदीहरूको रेडियो
रेगुलेटर छैन? यहाँ बेचिरहेको छ।
विभिन्न केजीको हुन्छ, 10 केजी, 15 केजी, 20 केजी, ठुला ठुला तपाईँको पम्पहरूमा 20-25 केजी पनि राखेको हुन्छ होइन त। नर्मल यो चाहिँ हाम्रो घरमा भयो भने एकदम फाइदा हुन्छ। यसले यसको काम भनेको चाहिँ पहिलो स्टेपको आगो यसले नियन्त्रणमा लिन्छ है। यसले आगोले पुरो उद्देश्य होइन कि पहिलो स्टेपको आगो चाहिँ यसले जस्तो पनि मारिदिन्छ है। अहिले त्यहाँ पानी हाल्यो भने तपाईँलाई के भन्छ, अब यसलाई चाहिँ सबभन्दा पहिला के गर्नु पर्यो भने यसलाई चिन्न पर्यो होइन त। अब यो खाली छ कि भोरी छ भने तपाईँले यसलाई ध्यान दिनु पर्यो, बुझ्नुभयो त। यसको डेट भनेको 1 वर्ष 2 वर्षसम्म हुन्छ। यो भित्र पाउडर हुन्छ, त्यो चाहिँ 2 वर्षसम्म चाहिँ तपाईँले घरमा एकचोटि भरेर ल्याएर राख्नुभयो र 2-3 वर्षसम्म चलाउनु भएन भने पनि यसको डेट आफैको हुन्छ है। अब यसलाई सबभन्दा चिन्ह के गर्नु पर्यो त, यदि यो भोरी छ भने यो यहाँ तपाईँले घडीको सुई जस्तो हेर्नु भएको देखिआयो नि त्यहाँ सबैले, एउटा पिन छ नि, पिन हो। त्यो यदि भोरी छ भने यहाँ माथि के भन्छ, यो हरियो छ होइन त, कलर देख्नुभयो सबैले, हरियो कलर हो। यो चाहिँ भोरी छ भने यो हरियो कलरमा हुन्छ है, सिधा माथि हरियोमा हुन्छ। हेर्नु सबैले अहिले के छ त, यो भोरी छ होइन त। अब यो खालि सकियो यसको डेट भनेपछि, अथवा हामीले अहिले चाहिँ यो युज गरेर यो सकियो भने चाहिँ यसको यो पिन कहाँ गएको हुन्छ त, रातोमा गएको हुन्छ है। यसरी चिन्न पऱ्यो कि अब भोरी छ कि खाली छ। अब तपाईँहरू चाहिँ विभिन्न ठाउँमा जानुभयो, कतै जानुभयो घुम्न, अचानक त्यहाँ आगो लाग्यो हो, त्यहाँ आगो लाग्दाखेरि यस्तो तपाईँ चिज देख्नुभयो भने त तुरुन्तै यसलाई के गर्नु भने तपाईँले यसलाई हान्न सक्ने हुनु पऱ्यो, बुझ्नुभयो त। यदि आफ्नै घरमा छ एउटा, अब प्रायः यो होटलहरू जतासुकै छ अहिले, प्रायः जसो घरमा नि होला, प्रत्येक घरमा राख्यो भने सबभन्दा त्यसले राम्रो काम गर्यो। र अब यसलाई गर्नलाई के गर्नु पर्छ, सबभन्दा पहिला हान्न पनि जानु पऱ्यो, भाँडा मात्र भएर भयो त भएन है।
अब यसलाई हान्नलाई मेन PASS 5 को चाहिँ यो चाहिँ युज गर्नु होला है। अब सबभन्दा यसलाई तपाईँले के गर्नु जानु पर्छ, यसलाई निकाल्न जानु पर्यो होइन। कसरी यो युज गर्ने त है। अब यो देख्नु सबैले, ल यो फालिदिनु पर्यो होइन त। यसको मूल्य अब हेरी हेरी हुन्छ सर, यो वेट अनुसारको।
यो चाहिँ कति केजीको हो सर?
यो लगभग 10 केजी होला, 15 केजी, 20 केजी, 25 केजी यस्तै हेरी हेरी 5 केजीको पनि पाइन्छ।
यो चाहिँ 10 केजीको हो।
अब यसलाई मैले भनिहालेँ यो त्यो फाल्ने। अब यसलाई यहाँ सानो पिन छ, यो देख्नुभयो त, पिन देख्नुभयो सबैले। यसलाई सर्लक्क के हुन्छ त निकालिदिने, बुझ्नुभयो। यसलाई पिन पनि निकालिदिएपछि के हुन्छ, अघि त यो पिन सहितको थियो होइन त, जति हाने पनि जान्थ्यो त, जान्थेन होइन। अब के गर्नु पर्यो त, पिन हालेपछि यसले यहाँ अड्काएको हुन्छ होइन त, यो अटोमेटिक पिन झिकेपछि आयो हो। अब यो नोजल झिकिदिनु पर्यो, बुझ्नुभयो त। अब यो नोजल झिकेपछि के गर्नु पर्यो त, जहाँ आगो लाग्छ नि, जस्तै अहिले हामी त्यहाँ आगो लाएर तपाईँले देखाउँछ नि, त्यो आगो लागेको ठाउँमा सबैले बढार्नु भएको छ होइन त घर हो, त्यो बढाएर यसरी ठ्यास्स हानिदिनु पर्यो, बुझ्नुभयो त। अब त्यहाँ कसरी हान्ने हो नि म त्यहाँ देखाउँछु। सबभन्दा पहिला यसलाई चिन्नले के हुनुपर्दो रहेछ त, यो भोरी छ कि खाली छ पत्ता लगाउनु पर्यो होइन त। भोरी भएपछि कहाँ हुँदो रहेछ त, हो, सकिएपछि कहाँ जाँदो रहेछ त, हो, यति चिन्न पर्यो। अब यसलाई के गर्नु पर्यो तपाईँहरू सबैले यसलाई झिक्न जान्नुभयो होइन त। ल हेर्नु है, ल अब यस्तो हुन्छ होइन त यो त। अब यस्तो भएर एकैचोटि गएर हान्न यसरी भयो त जति दबाए पनि जाँदैन, किन जाँदैन त, यहाँ पिन छ होइन त, हो, यो लक खोल्न पर्छ सबभन्दा पहिला है। ए झिक्न जान्नुभयो त। ल अब यहाँ आगो लगाएर यसलाई कसरी हान्ने त अनि त्यहाँ देखाउँछौँ है।
सरको युट्युबले काम पाएन छोडिसकेँ अहिले त।
त्यो नजिक यसमा
सरको युट्युबले काम पाएन। युट्युबै हो, म त युट्युबर हो नि।
ऊ त्यो ऊ त्यो हाल्छ, ऊ त्यो ऊ त्यो ऊ त्यो अँ पारी।
यता पारी
ल पाउला फेरि है।
लाइटर ओरिजिनल हुन्छ।
यसलाई हान्न जान्नु पर्यो होइन त भाइ बहिनी, देख्नु भएको यता देख्नु भएको त हो।
सर यसो यता बस्ने मैले
अब यसलाई हान्नलाई के गर्नु पर्यो सबभन्दा पहिला अघि मैले भने जस्तै यसलाई नोजललाई ध्यान दिनु पर्यो होइन त। अनि बढाएर यस्तो, अब आगो यहाँ बलायो यता हानेर भयो त भएन है। यसलाई हामीले बढाएर यस्तो गरेको कसरी हानिदिनु पर्यो त, ए बुझ्नुभयो त। ल अब जान्नुभयो सबैले हान्नलाई, मैले चाहिँ पुरै नहाने किन तपाईँहरू आफै हान्नु भनेर है। ल अब एकजना आउनु त म हान्न सक्छु भन्ने, ल आउनु।
ल हिँड्नुहोस् आएर हो।
ल ल हो, बेसमा हान्नु पर्यो, बुझ्नुभयो त। ल फेरि फेरि
अहिले ल एकजना लेडिज आउनु पर्यो। अब अघि जेन्ट्सले एकजना भाइले गर्यो, अब लेडिज एकजना
ल लेडिज आऊ त एकजना। ल
को आउँछ, एकजना आऊ ल।
ल अब आउनु त, अर्को हान्न सक्छु भने लेडिजले। ल
यस्तोमा त म गर्छु भनेर सबभन्दा पहिला हात माथि गरेर उठेर आउने हो त।
हो यो टाँटिछ।
ल बुझ्नुभयो त, यसलाई निकाल्न पर्यो है सुरुबाट। ल पिन मात्र मैले थुतेँ कि पिन पनि हालिदिउँ, ल ल पिनसहित हालेर निकाल्नु है।
पिन पनि हाल्नुहोस्, पिन हाल्नुहोस्। ल म सोध्छु त।
ल है ल अब हेर्नु यसलाई निभाउने तरिका उहाँले। ल
पिन निकाल।
अब टार्गेट एम गर्ने कता आगो हाल्ने हो?
अब यस्तो बेला के गर्नु पर्यो त, आफ्नो कपाललाई चाहिँ सुरक्षित राख्नु पर्यो, बुझ्नुभयो त। ल त्यसरी बढाएर होइन, अब यसै प्याक्क हान्ने, आगोको बेसमा बढाएको स्विप, बुझ्नुभयो त। बढाएर यस्तो ट्याक्कै हान्नु पऱ्यो कि, यसै भ्याट्ट हान्ने होइन है। आगोको बेसमा बढाएर यस्तो गरेर स्विप। ल अब अर्को एकजना आउनु त, ल एकजना आउनु, अलिक छिटो आयो बल्ल बेला। ल मैले जसरी भने स्विप बढार्नु कसरी भनेको छु है त्यसरी।
यसमा अघि पनि भनेको चारवटा कुरा PAS
ल आगो पहिला बेसमा जानु पऱ्यो हो, ट्याक्कै त्यहाँ आगो आयो भने यता ल पोजिसनमा जानु पऱ्यो, अनि बढाएर यस्तो तालले
यो पुरा पासको रूपमा पी भनेको प्लेस।
ल हो। ल अब अर्को कोही छ, अझै एकजनालाई पुग्छ।
त्यो सबैजना अरे र एकजना बोय आऊ बोय।
ल ल एकजना चाहिँ म्याडमै आयो नि हुन्छ अथवा
बढाउने बानी लगाएर मान्छेले त
ल हेर्नु है त, म्याडमले कसरी हान्नुहुन्छ, बढाएर त स्विट
अब हेर, PASS पहिला
अहिले त्यो नोजलको अलिक टुप्पोमा
बढाउनु पऱ्यो के।
एबाट गर्ने, त्यसपछि स्क्विज गर्ने अनि स्प्रे गर्ने, PAS।
समाउनु धेरै टाढा छ भने अहिले अब त्यो नोजलको सक्यो।
निभ्यो ल।
ल बुझ्नुभयो त? अब के भयो त यसको?
ताली बजाइदिनु, ताली।
यो सकियो।